मैले के भनेको छु भन्दाखेरि अहिलेको अवस्थामा पूर्व खतरा छ। पूर्वमा रहेका देशहरू eastern side country, eastern side अनि इस्टर्न तपाईँको पूर्व तपाईँको युरोपियन कन्ट्रीमा इस्टर्न साइड होस्, एसियामै किन नहोस्, अमेरिका, अफ्रिका सबै कुरामा चाहिँ इस्टर्न साइडमा थोरै तनावको अवस्था चाहिँ तपाईँको चाहिँ सिर्जना गर्छ। यसमा कुनै पनि समस्याहरू भएन है त। एकदमै सेफ हुन्छ हाम्रो देश, हामी यो विश्व नै सेफ हुन्छ 25 मार्चबाट। र 25 मार्चदेखि जुन 20, त्यसपछि तपाईँको वर्ल्ड वाइडमा तपाईँको सेप्टेम्बरसम्म केही न केही प्रभाव त्यसले पक्कै पनि रहला, तर तपाईँ त्यस्तो आत्ति हाल्नुपर्ने खालको अवस्था चाहिँ रहँदैन है। यो सबै फेक न्युजहरू, यो तपाईँको 29 अप्रिलमा चाहिँ विश्व ध्वस्त हुन्छ, यो तपाईँको आतङ्कित बनाउने कामहरू भइरहेको छ। तपाईँको चाहिँ भन्नुभयो तपाईँको चाहिँ अब अप्रिलमा 29 अप्रिलमा चाहिँ विश्व ध्वस्त हुन्छ, यो के साँच्चै कुरा हो? विश्व ध्वस्त हुन्छ भन्ने खबर आइरहेको छ। के साँच्चै कोरोनाले गर्दाखेरि हामी मर्नै पर्ने अवस्था आउँछ त? देशको अवस्था के छ? तपाईँले सठिक विश्लेषण गरिदिनु पर्यो। अब हामी युएमा छौँ, दुबईमा छौँ, कतारमा छौँ, मलेसियामा छौँ, इजरायलमा छौँ, अमेरिकामा छौँ, यी राष्ट्रहरूमा कस्तो खालको प्रभाव यो भाइरसले पार्न सक्छ? अहिले विश्व जगतमा हेर्ने हो भने मङ्गलको प्रभाव छ र होइन, हाम्रो देश नेपाल र हामी नेपाली सुरक्षित छौँ, तर विश्व जगतको भूगोललाई हेर्दाखेरि चाहिँ अलिकति तनावग्रस्त केही सम्भावनाहरू, केही नेगेटिभिटीहरू तपाईँको चाहिँ अहिलेको अवस्थामा चलिरहेको अवस्था छ।
च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिच्न नभुल्नुहोला।
सबै अहिले लकडाउन भएर बस्नुपर्ने खालको अवस्था सिर्जना भएको छ र यो हाम्रो मात्र देशमा होइन, विश्वभरमै यो किसिमको अवस्थाहरू सिर्जना भइरहेको अवस्था छ। र अहिले पुरा विश्व नै चिन्तित अवस्थामा छ, विश्व नै एउटा तपाईँको चाहिँ डरको अवस्थामा छ, विश्व नै अहिले एउटा तहलकाको, एउटा तनावको अवस्थामा विश्व नै अहिले चलिरहेको अवस्था छ। र यसै विषयमा मैले धेरै कुराहरू तपाईँसँग बारम्बार फेसबुक लाइभमा जोडिन त मन छ, तर म अलिक टाढा छु। र म के कुरा भन्न चाहन्छु भने धेरैले मलाई प्रश्न गर्नुभएको छ र जिमेल मार्फत, इमेल मार्फत, फोनबाट, प्लस तपाईँको फेसबुक पेजमा या फेसबुक पर्सनली नै धेरै साथीहरूले चाहिँ तपाईँको चाहिँ मलाई खबर गर्नुभयो र तपाईँको चाहिँ भन्नुभयो तपाईँको चाहिँ अब अप्रिलमा 29 अप्रिलमा चाहिँ विश्व ध्वस्त हुन्छ, यो के साँच्चै कुरा हो? विश्व ध्वस्त हुन्छ भन्ने खबर आइरहेको छ। के साँच्चै कोरोनाले गर्दाखेरि हामी मर्नै पर्ने अवस्था आउँछ त? देशको अवस्था के छ? तपाईँले सठिक विश्लेषण गरिदिनु पर्यो। अब हामी युएमा छौँ, दुबईमा छौँ, कतारमा छौँ, मलेसियामा छौँ, इजरायलमा छौँ, अमेरिकामा छौँ, यी राष्ट्रहरूमा कस्तो खालको प्रभाव यो भाइरसले पार्न सक्छ, यसबारे पनि तपाईँले थोरै अध्ययन गरिदिनु होला भनेर मलाई चाहिँ धेरैले भन्नुभयो र प्लस म त्यसमा अध्ययन पनि थिएँ र पक्कै पनि मेरो अध्ययनको सिलसिला अहिले सकिएको छ। र सक्नुहुन्छ भने यो भिडियोलाई एकदम नै सक्दो सेयर गरेर धेरै मासमा यो पुर्याइदिनु होला, धेरै मासमा यो खबर जाओस्। जो साथीहरू दुबईमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, इजरायलमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, विभिन्न गल्फ कन्ट्री र विश्वमा नेपालीहरू जुन जहाँ जति देशमा हुनुहुन्छ सम्पूर्ण राष्ट्रमा पुर्याउनको लागि चाहिँ सक्दो सेयर गरिदिनु होला यो भिडियोलाई। र तपाईँले सक्दो सेयर गरिसकेपछि पक्कै पनि यो भिडियो तपाईँहरूको माझमा र विश्व दुनियाँको नजरमा पक्कै पनि पुग्नेछ। र पक्कै पनि साथीहरू धेरै देशको अध्ययन गरिरहँदाखेरि र धेरै देशको बारेमा तपाईँको चाहिँ मैले अवलोकन गरिरहँदाखेरि, हेरिरहँदाखेरि केही समय अगाडि मात्रै केतुको प्रभावबाट, जहाँ तपाईँलाई पनि थाहा छ यो कुरा भर्खर ताजा कुरा हो, जहाँ अमेरिकामाथि इरानले हमला गर्यो, यो एकदम नजिकको कुरा हो र मैले यो कुरा पनि पहिले नै जानकारी गराएको थिएँ र घटना घटिसकेको अवस्था छ। र अहिले हामीले विश्व जगतमा हेर्ने हो भने, अहिले विश्व जगतमा हेर्ने हो भने मङ्गलको प्रभाव छ र होइन, हाम्रो देश नेपाल र हामी नेपाली सुरक्षित छौँ, तर विश्व जगतको भूगोललाई हेर्दाखेरि चाहिँ अलिकति तनावग्रस्त केही सम्भावनाहरू, केही नेगेटिभिटीहरू तपाईँको चाहिँ अहिलेको अवस्थामा चलिरहेको अवस्था छ। र तपाईँहरू विश्वको हरेक कुनामा रहेर त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। र यो क्रमशः 25 मार्चबाट यो क्रमशः रूपमा यसको न्यूनीकरण हुँदै यो डाउन हुँदै हुँदै जानेछ। यसको कुनै पनि ठुलो किसिमको विनाश, आतङ्क यसले मचाउन सक्दैन। तपाईँहरू हामी।
एउटा आतङ्क जुन किसिमले मचाइरहेको छ, यो सब मङ्गलको प्रभाव हो। मङ्गल कारक ग्रह हो, मङ्गल हानिकारक ग्रह हो, मङ्गल चिन्ताकारक ग्रह हो, मङ्गल दोषकारक ग्रह हो, मङ्गल तनाव हो, चिन्ता हो, पीर हो, डर हो, त्रास हो। तर मङ्गलको प्रभाव नै विश्व जगतमा रहेको कारणले गर्दाखेरि विश्वमा त्रास फैलिनु, विश्वमा पीडाको समय चल्नु, विश्वमा तपाईँ हामी तनावग्रस्त अवस्थामा पुग्नु भनेको यो सामान्य कुरा नै हो। किनकि यो ठुलो विषयवस्तु होइन, एउटा ग्रहले देखाएको प्रभाव, ग्रहको प्रभाव जस्तै हामी एउटा निलो रङ निलो चिन्छौँ, रातो रङको प्रभाव जस्तै यो एउटा ग्रहको प्लानेटरी इफेक्ट मात्रै हो र यो इफेक्ट पनि यसको सकिने डेट छ। यदि यो संसारमा कुनै पनि चिज तपाईँको चाहिँ पूर्ण रूपमा तपाईँको चाहिँ अमर छैन, हरेक चिजको एउटा मृत्यु हुन्छ। तपाईँ हामीले प्रयोग गरेको प्लास्टिकको गिलास नै किन्नुहोस्, चस्मा नै किन्नुहोस्, लुगा नै किन्नुहोस्, तपाईँ हामी नै किन्नुहोस्, हाम्रो एउटा एक्सपायर डेट छ, एक दिन हामी सबैको एक्सपायर्ड हुनैछ। तर त्यही भएर यो संसारमा, यो धरतीमा जुन पनि चिज आउँछ त्यसको एक्सपायर डेट फिक्स हुन्छ र रहन्छ। यसै गरी कोरोना भाइरसको पनि एक्सपायर डेट 25 देखि स्टार्ट भइसकेको छ। 25 मार्चबाट हामी कोही पनि आत्तिनु पर्दैन। र म के भन्न चाहन्छु भने तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबै चिज एकदम नै राम्रो अवस्थामा जानेछ र हामी कहिले पनि तपाईँको चाहिँ आत्तिनुपर्ने, चिन्तित हुनुपर्ने खालको अवस्था केही पनि छैन। तपाईँको चाहिँ सम्पूर्ण कुराहरू एकदम नै राम्रो छ। र कोही साथीहरूले केही कमेन्ट गरिरहनु भएको छ भने म पढ्न चाहन्छु। र प्लस तपाईँलाई पनि कुनै जिज्ञासा छ, कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला। दुबई, कतार, मलेसिया, नेपालको कुनै पनि ठाउँ या कुनै पनि देशमा तपाईँलाई केही जान्न मन छ भने प्रश्न गर्न सक्नुहुन्छ यो फेसबुक लाइभमा। पक्कै पनि तपाईँले सोधेको प्रश्नको उत्तर दिनेछु र धेरैभन्दा धेरै माझमा पुरा यो भिडियोलाई पुऱ्याइदिनु होला, किनकि अहिले देश आतङ्कमा छ, देश तनावमा छ, चिन्तामा छ र अहिले एकदम नै एउटा भयभीत खालको डर त्रासको समय चाहिँ चलिरहेको छ। र केही साथीहरू लेख्नुहुन्छ, भाइ बसिर गुरुको मान्छे, धेरै साथीहरूले चाहिँ एउटै कमेन्टलाई रिप्लाई गरिरहनु भएको छ। म ठ्याक्कै तपाईँको मैले कमेन्टलाई पढ्न पाइरहेको छुइनँ, तर विश्व जगतबाट कार्यक्रम हेर्ने सक्दो पनि सेयर गर्न सक्नुहुन्छ। र ल तिमी
यिनीहरूलाई खाजा पनि आइपुग्यो।
ओके, गुप्ता गौतमजी लेख्नु भएको छ उहाँले, ल तपाईँ तिमी नै संसारको गड रहेछौ। Okay brother, I'm not God है, म भगवान् होइन, तर अध्ययन स्टडीले भन्न सकिन्छ। नास्त्रेदमसले भने जस्तो गरी त सायद नहोला, तर पनि यदि 400 वर्ष अगाडिको भविष्य नै आजको जमानामा सम्भव छ भने पक्कै पनि हाम्रो पनि ग्रहको अवस्थालाई हेर्ने हो, हामीले ग्रहको अवस्थालाई पक्कै पनि बताउने हो। What about Denmark भन्नुभएको छ। अब डेनमार्कको कन्डिसनमा पनि एकदम नै राम्रो छ र मैले तपाईँलाई एउटा भिडियो पनि मैले अस्ति क्लिप देखाइसकेको छु साथीहरू। मैले के भनेको छु भन्दाखेरि अहिलेको अवस्थामा पूर्व खतरा छ। पूर्वमा रहेका देशहरू eastern side country, eastern side and eastern तपाईँको पूर्व तपाईँको युरोपियन कन्ट्रीमा इस्टर्न साइड होस्, एसियामै किन होस्, अमेरिका, अफ्रिका सबै कुरामा चाहिँ इस्टर्न साइडमा थोरै तनावको अवस्था चाहिँ तपाईँको चाहिँ सिर्जना गर्छ। यसमा कुनै पनि समस्याहरू भएन है त। श्रेष्ठ राजु, ए तपाईँले भनेको कुराहरू गलत भयो भने के गर्ने ब्रदर? अब 6 महिना अगाडि भनेको कुरा आज कोरोना भाइरस आइसक्यो, अब के भन्नुहुन्छ यस कुराहरूमा? पक्कै पनि समाधान पक्कै पनि छ र आजसम्म नमिलेको भन्ने चाहिँ छैन है। धेरै साथीले त्यही कमेन्ट गर्नुभएको रहेछ, thank you very much. इन्डियाबाट भन्नुभएको छ मलेसियामा कस्तो हुन्छ? अब मलेसियामा त्यस्तो तपाईँहरू त्यस्तो नआत्तिनुहोस्। मलेसियाको हेर्दाखेरि सबै कुराहरू ठिकै छ, राम्रै छ, त्यस्तो नेगेटिभ छ। ओके ओके, सन्जोग पाण्डे भन्छ गुरु काठमाडौँमा एउटा केस देखिएको छ अरे, फाइनली पोजिटिभ कतिको छ? अब एउटामा लक्षण देखियो भन्दैमा, तिन चारजनामा लक्षण देखा पर्यो भन्दैमा, पोजिटिभ रिपोर्टै आयो भन्दैमा आत्तिनु अवस्था छैन, किनकि हामी अहिले प्लानेटरी इफेक्टबाट सुरक्षित छौँ र प्लानेटरी इफेक्टबाट सुरक्षित हुनु भनेको हामी सुरक्षाको घेराभित्र छौँ, हामी सेफ छौँ, हामी एकदमै राम्रो कुरामा अवस्थामा छौँ भनेर भन्नुभएको छ। र अर्जुनजी कोरोनाको बारेमा भन्नुभएको छ, हजुरको कुरा गलत भयो भने सरले यस्तो मान्छेलाई ओके हस् हुन्छ ब्रदर, ओके श्रेष्ठ राजजी, I'm agree to your है, एकदम एग्री छु म तपाईँको विषयमा। What about Bahrain भन्नुभएको छ, बराइनले पनि त्यस्तो चिन्तित हुनुपर्ने अवस्था छैन। तर तपाईँ जहाँ जति हुनुहुन्छ, मैले अलिकति तपाईँलाई भनि नै हालेँ, अलिकति युरोपियन साइड फेरि खतरा हो, अरू त्यस्तो खतरा केही पनि छैन। सबै कन्ट्रीको कन्डिसनहरू एकदमै राम्रो खालको छ, सबै कुराहरू एकदमै छ है। ओके, एउटा कमेन्ट आयो, सागर राजमर एपिआर भन्नुभएको छ उहाँले, रियालिटी सोहरूको भविष्य नै किन नमिलेको? अब रियालिटी सोमा चाहिँ के हुन्छ रहेछ भन्दाखेरि चाहिँ अब त्यहाँ रिजल्ट एउटा आउँछ, उहाँहरूले अर्को भन्नुहुन्छ। मैले रिजल्ट भविष्यवाणी गर्ने हो, पैसाको भविष्यवाणी रिजल्टै नदेखाइकन गर्ने भविष्यवाणी मैले गर्ने होइन। पक्कै पनि रिजल्ट सो भयो भने मेरो भविष्यवाणी मिल्छ, यति भन्न चाहन्छु है। ओके, कतारमा कस्तो होला गुरुजी, धेरैले जिज्ञासा राख्नु भएको छ, कतारको कन्डिसन के छ, मलेसियाको अवस्था के छ, दुबई। अहिले हामी सबै सुरक्षित छौँ है। अब तल भने भोलिबाट एकदमै सेफ हुन्छ हाम्रो देश, हामी यो विश्व नै सेफ हुन्छ 25 मार्चबाट। र 25 मार्चदेखि जुन 20, त्यसपछि तपाईँको वर्ल्ड वाइडमा तपाईँको सेप्टेम्बरसम्म केही न केही प्रभाव त्यसले पक्कै पनि रहला, तर तपाईँ त्यस्तो आत्ति हाल्नुपर्ने खालको अवस्था चाहिँ रहँदैन है। यो सबै फेक न्युजहरू, यो तपाईँको 29 अप्रिलमा चाहिँ विश्व ध्वस्त हुन्छ, यो तपाईँको आतङ्कित बनाउने कामहरू भइरहेको छ, आतङ्की मात्र अवस्थाहरू आइरहेको छ। यो कुनै पनि किसिमको तपाईँ चिन्ता नलिनुहोस्, हामी एकदम बी सेफ छौँ। मैले प्लानेटरी इफेक्टको राम्रोसँग अध्ययन गरिरहेको छु, ग्रहको अवस्थाको राम्रोसँग अध्ययन गरिरहेको छु, ग्रहको रिजल्टहरू एकदम राम्रो छ, हामी सुरक्षित रेखामा एकदम नै भएको अवस्था देखिरहेको छु, कोही पनि आत्तिनु पर्दैन। ओके, धामी देवेन्द्रजी पनि फेरि भन्नुभयो 29 तारिकमा के हुन्छ, वर्ल्ड will finish भन्छन् होइन। अब यो एउटा गलत प्रचार हो, गलत खालको एउटा कुरा हो, यसको पछि तपाईँहरू नलाग्नुहोस्, यो यसमा भ्रमित पार्ने खालको यो कुरा हो, फैलाउने एउटा खालको कुरा हो, यो कुरा तपाईँहरू पक्कै पनि नलाग्नु होला भन्न चाहन्छु। हामी एकदम सुरक्षित छौँ, हाम्रो देश यो विश्व नै सुरक्षित हुनेछ र 25 मार्चसम्म सबैले कुर्नुहोला। 25 मार्चबाट यो क्रमशः कम हुँदै जानेछ। यसको पक्कै पनि यसको पूर्ण रूपमा समाधान आउन पक्कै पनि केही समय लाग्नेछ, तर यसको 25 मार्चदेखि समाधानको उपायहरू हामीले पत्ता लाग्दै लाग्दै जानेछ र तपाईँ हामी कोही पनि आत्तिनु आवश्यक छैन। सम्पूर्ण कुरा एकदम राम्रो छ। अलिकति उत्तर साइड र अलिकति पूर्व साइडमा बस्ने साथीहरू अलिकति होसियार भएर अगाडि बढिदिनु होला, म यति नै भन्न चाहन्छु। र यो भिडियो सक्दो सेयर गरिदिनु होला, कोही पनि आत्तिनु आवश्यक छैन। हाम्रो देश एकदम सुरक्षित छौँ, हामी नेपाली र हाम्रो देश नेपाल एकदम सुरक्षामा भित्र छ, यही भन्न चाहन्छु। हस्त नमस्ते, जय शम्भु, जय महादेव।